के लाग्छ तपाईँलाई, यो सबै फेयर इलेक्सन नै हुँदैछ पहाडमा भनेर?
फेरै हुँदैछ भनौँ, तर सबैभन्दा कुरो चाहिँ यो चुनावमा जुनै पनि चुनाव होस्, चाहे पञ्चायतको होस्, चाहे नगरपालिकाको होस्, चाहे विधानसभाको होस् या चाहे लोकसभाको होस्, चुनावमा चाहिँ भोटर्स मतदाताहरू चाहिँ कन्सियस हुनुपर्छ। मतदाता कन्सियस भयो भने आफै फेयर भएर गइहाल्छ। हाम्रो पहाडको मतदाताहरूलाई चाहिँ यो राजनीतिबारे सचेत गराउनु जरुरी छ। अनि गाउँ गाउँमा कस्तो हुन्छ भने मान्छेहरूले कसैले पैसा रुपियाँ दिँदा भोट दिन्छ, कसैले धम्काएर भोट दिन्छ, कसैले के गरेर भोट, अनि धेरै जस्तो धम्की धमास र भावनामा सेन्टिमेन्टमा मान्छेले भोट दिन्छ। तर हाम्रो अब आजको दिनमा गाउँ गाउँमा धेरै अब शिक्षित हाम्रो भाइ बहिनीहरू छ, उहाँहरूले चाहिँ गाउँवासीलाई त्यो सचेत गराउनुपर्छ कि भोट चाहिँ हाम्रो अधिकार हो। हामीले जसलाई क्यान्डिडेट हेर्नुपर्छ हाम्रो जनताले र को राइट को रङ त्यो हेरेर चाहिँ हाम्रो एक एक भोट दिनुपर्छ। त्यो भयो भने हामीलाई केही कुरोको माने फेयर भयो भएन भन्ने कुरो हामीले कसैलाई दोषाउने ठाउँ हुँदैन। अनि योपालि म इन्डिपेन्डेन्ट क्यान्डिडेट उठेको छु, तर मैले कुनै पनि बुथमा पोलिङ एजेन्ट दिइनँ। मेरो इलेक्सन एजेन्ट छ, उसकोबाट कसैले आफ्नो इच्छाले लगेर बसिदियो भने त्यसमा मेरो भन्नु केही छैन, तर मैले कसैलाई मेरो तर्फबाट पोलिङ एजेन्ट राखिनँ। किनभने म चाहन्छु हाम्रो मान्छेहरूले, विशेष हाम्रो युवा भाइहरूले बहिनीहरूले कन्सियस भोट दिउन् र उनीहरूले आफ्नो प्यारेन्ट्सहरूलाई, आफ्नो गाउँवासीलाई, आफ्नो गाउँको अब सम्झाउनु बुझाउनु पर्ने सबै मतदाताहरूलाई उहाँहरूले सम्झाएर चाहिँ कन्सियस भोट दिन लगाउनुहोस्। मलाई नै दिनुपर्छ भन्ने पनि छैन, मेरो मैले पाउनुपर्छ भन्ने पनि छैन, तर राइट कुरोमा र पहाडको लागि राम्रो हुने, पहाडवासीको लागि राम्रो हुने र आउने दिनमा गोर्खा जातिको शिर उच्च हुने खालको चाहिँ उहाँहरूले भोट दिनुपर्छ। किनभने जाति बाँच्यो भने मात्रै हाम्रो भाषा बाँच्छ, भाषा संस्कृति बाँच्छ, भाषा संस्कृति बिनाको जाति चाहिँ मासिएर जान्छ। यो कुरो चाहिँ हाम्रो पहाडवासीले चाहिँ सोचेकै हुनुपर्छ।
आज हामीले धेरैवटा बुथहरू घुमिराखेको छ है, मान्छे एकदमै कम्ती छ। के लाग्छ तपाईँलाई, मान्छेमा उत्साह छैन?
यो दशकौँ दार्जिलिङ चाहिँ एउटा डरमा भोट हाल्दै आएको हो। एउटा पार्टी, एउटा ठुलो पार्टी निस्किन्छ, त्यो पार्टीको राउडिजहरू हुन्छ गाउँ गाउँमा र त्यो राउडिजहरूको कन्ट्रोलमा चाहिँ भोट हाल्दै आएको हो। र यो पालि चाहिँ मान्छेले फेर भोट हाल्नु पाएको छ। मान्छेमा त्यो डर, त्यो भय धेरै हराइसकेको छ। अझै गाउँ बस्ती कुना काप्चामा छ, तर धेरै हराइसकेको छ। र यो पालि चाहिँ मान्छे डर भरमा होइन, आफ्नो खुसीले भोट दिन्छ र आफ्नो खुसीले भोट दिनु पर्दाखेरि चाहिँ मान्छेले चाहिँ कस्तो भन्छ नि, कति बाहिर छ हाम्रो भोटर्सहरू ज्यादा जस्तो भोटर्स टर्न आउट नभएको कारण चाहिँ एउटा चाहिँ हाम्रो भाइहरू बहिनीहरू ज्यादा छ। तपाईँहरूले प्रत्येक बुथमा हेर्नुहोस्, 20% भन्दा ज्यादा हाम्रो भाइहरू बाहिर
पलायन भएर।
देशको विभिन्न सिटिजहरूमा काम गर्दैछ। उनीहरू किन दार्जिलिङ पहाडमा केही मौकै छैन, केही छैन। कति भोटर्सहरू बाहिर दुबई, कुवेत, बाहरेनमा छ, कति राम्रो राम्रोहरू अझै बाहिर बाहिर वेस्टर्न कन्ट्रिजहरूतिर छ, अमेरिकातिर छ, उनीहरू आउनु पाएन। त्यो कारणले गर्दा भोटर्स एकदमै कम्ती टर्न आउट भइरहेको छ। आउने दिनमा निश्चय नै उहाँहरूले बुझ्नेछ भन्ने मलाई लागेको छ।
भोट हाल्नै पर्यो भाइ, नानीहरूको भविष्यको कुरा छ। दार्जिलिङ भइसक्यो, हामी चाहिँ नानीहरूको लागि दुःख गरेकै।